नेपालीलाई डुबानमा पार्ने भारतको षड्यन्त्र, सिमाना क्षेत्रमा अग्लो बाँध निर्माण, 24 घण्टा सुरक्षा बल घुम्दै बालेन सरकारले कस्तो कदम चाल्ला? भारतले नेपालमाथि यस्तो दादागिरी देखाइरहेको छ कि अब नेपालीहरूलाई ज्यान जोगाउन नै गाह्रो हुनेवाला छ। वर्षायामको समय आएसँगै भारतले नेपालतर्फबाट बग्ने लाल बकैया र बागमती नदीको पानीले निकास नपाउने र पानी ब्याक भएर नेपाली बस्तीमा पस्ने गरी ठूलो बाँध निर्माण गरेको छ। रौतहटको गौर र भारतको बैरगनिया सिमानामा भारतीय पक्षले एकतर्फी रूपमा बनाएको बाँध मर्मतको बहानामा झन अग्लो र बलियो बनाएपछि रौतहट डुबानमा पर्ने भएको छ। नदीको पानी नै रोकेर यसरी अर्को देशका नागरिकलाई डुबानमा पार्न अन्तर्राष्ट्रिय नियम कानुनले दिँदैन। सीमा क्षेत्रको 10 गजा वा त्यसको नजिक दुवै देशको सहमति बिना कुनै पनि भौतिक संरचना निर्माण, विस्तार वा परिवर्तन गर्न नपाइने नियम नै छ। तर कानुनको धज्जी उडाउँदै भारतले नदीको पानी नेपालतर्फ फर्कने गरी अग्लो बाँध निर्माण गरेको हो। अब यो बाँधकै कारण वर्षायाममा बाढीको बहाव थुनिने र त्यसले सदरमुकाम गौरसहित दर्जनौं नेपाली गाउँहरू डुबानमा पर्नेछन्। कतै नेपाली आएर बाँध भत्काउने हुन् कि भन्ने डरले भारतले 24 घण्टा यस क्षेत्रमा सुरक्षा बल एसएसबीको टोलीलाई हतियारसहित खटाएको छ। हतियारसहितको सुरक्षा बलको टोली देखेर नेपालीहरूले त्यहाँ जाने आँट पनि गरेका छैनन्। गर्मीयाममा सबै पानी आफू लैजाने र वर्षायाम लागेसँगै बाँध निर्माण गरेर सबै पानी नेपाली बस्तीतर्फ फर्काएर डुबानमा पार्ने भारतको यो कदम कदापि स्वीकार्य छैन। आफ्ना नागरिकलाई डुबानबाट बचाउन बालेन सरकारले कस्तो कदम चाल्ला त्यो भने हेर्न बाँकी छ। यस विषयमा तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। बालेन सरकारले मधेसलाई काया पलट गर्दै नायक बन्दैछन् बालेन। 16 गुणाले बजेट बढाइयो, कुन कुन क्षेत्रमा गरिँदैछ त विकास? 2082 माघ 5 गते जानकी मन्दिरमा पूजापाठ गरेर बालेन शाहले पहिलो चुनावी भाषण पवित्र स्थल जनकपुरमा गरेका थिए। त्यस दिन बालेनले छोटो मिठो बोले। उनले भनेका थिए, मलाई भाषण गर्न आउँदैन, काम गर्ने ठाउँमा पुर्याउनुहोस्, काम गर्छु भन्दै भोट मागे र अन्त्यमा जय जानकी माता, जय मिथिला, जय मधेस, जय देश, जय नेपाल, जय घन्टी भन्दै बिदा भएका थिए। मधेसबाट बढेको बालेनको क्रेज 77 जिल्लामै फैलियो। अन्ततः 36 वर्षका युवा प्रधानमन्त्री देशले पायो। आज उही 36 वर्षको ठिटो नायक बन्दैछ। पुराना दलहरूले मधेसी जनताको भावनासँग खेल्दै कैयौँ पटक भोट मागे, तर बालेन सरकारले आफ्नो बाचा पुरा गर्दैछ। मधेसी जनताको पीडादायी जीवनमा सरकारले मलजल थप्ने काम गरिरहेको छ। मधेसमा सधैँ खानेपानी र सिँचाइको समस्या हुने गर्छ। यो समस्याको अन्त्य गर्न सरकारले निकै प्रभावकारी बजेट ल्याएको छ। आगामी आर्थिक वर्ष 2083-84का लागि सरकारले 2.5 अर्बको बजेट छुट्याएको छ। तराई मधेसमा 280 ओभरहेड ट्याङ्की निर्माण भएका छन्, तर विभिन्न प्राविधिक कारण पाइपलाइन विस्तारमा अवरोध तथा जनसहभागिता जुट्न नसक्दा विगत लामो समयदेखि उक्त ट्याङ्की अलपत्र परेका थिए। प्रयोगविहीन हुँदै आएकाले अब सञ्चालनमा ल्याउने तयारी स्वरूप 2.5 अर्ब बजेट छुट्याइएको हो। अब तराई मधेसका नागरिकहरूले सुरक्षित खाने पानी पाउनेछन्। तराई मधेसमा सुक्खायाममा हुने खानेपानीको चरम अभावलाई दिगो रूपमा समाधान गर्न समुदाय स्तरमा डिप बोरिङ सहितको खानेपानी प्रणालीको विकास गर्ने, आर्सेनिक मुक्त तराई अभियान सञ्चालन गर्ने सरकारको लक्ष्य छ। त्यस्तै शिक्षा स्वास्थ्यमा पनि बालेन सरकारले विशेष कदम चाल्ने भएको छ। मधेसलाई प्राथमिकतामा राखेर काया पलट गर्ने सरकारको योजना हो। बालेन सरकारको यो योजना तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। सरकारले गिरीबन्धुको फाइल खोलेपछि ओली तनावमा, संसदमा एमालेको रोदन, प्रचण्ड मक्ख परे। नेपालको चर्चित नीतिगत भ्रष्टाचार काण्ड हो गिरीबन्धु प्रकरण। जब जब यो भ्रष्टाचारको काण्ड बल्झिन्छ तब तब केपी शर्मा ओलीको मुटुको चाल बढ्ने गर्छ। बालेन शाह नेतृत्वको सरकारले गिरीबन्धुको फाइल पल्टाउने भएपछि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली त्रसित बनेका छन्। झापाको बिर्तामोडमा अवस्थित गिरीबन्धु टी स्टेट अर्थात् चिया बगानको करिब 343 बिघा बहुमूल्य जग्गाको सट्टापट्टा र अपचलन गरिएको छ। करोडौँ पर्ने तथा बहुमूल्य जग्गा सट्टापट्टा गरी घडेरीका रूपमा बिक्री सहज बनाउने उद्देश्यले तत्कालीन ओली सरकारले कानुन नै संशोधन गरेको थियो। महँगो जग्गा सरकारीकरण हुनबाट रोकेर व्यक्तिको बनाई लाभ लिने गरी कानुन संशोधन गरी त्यसकै आधारमा 2078 सालमा ओली नेतृत्वको मन्त्री परिषदले निर्णय गरेको हुनाले ओलीलाई त्यस काण्डका नाइकी मानिन्छ। उक्त विषय नीतिगत भ्रष्टाचारको एउटा उदाहरण भएको भन्दै छानबिन गरेर कारबाही अगाडि बढाउनु पर्ने माग पहिलेदेखि नै हुँदै आएको थियो। तत्कालीन प्रचण्ड सरकारले पनि गिरीबन्धुको फाइल खोलेको थियो, तर अनुसन्धान हुन नपाउँदै प्रचण्ड नेतृत्वको सरकार ढलेपछि ओली जोगिएका थिए। तर अब बालेन सरकारलाई भने कसैले ढाल्न सक्ने छैन। त्यसैले अब ओली कुन दिन जेल पुग्ने हुन् केही ठेगान छैन। गिरीबन्धुको जग्गा सट्टापट्टा गर्नेहरूलाई कारबाही गर्ने धोको बालेन सरकारले पुरा गर्ने भएपछि प्रचण्ड पनि मक्ख परेका छन्। तर यता नेकपा एमालेका नेताहरूको रोदन सुरु भएको छ। आज संसद बैठकमा संसदीय दलका उपनेता पद्मा अर्यालले अर्थमन्त्री स्वर्णिम वाग्लेले विपक्षीको फाइल खुल्ने चेतावनी दिएको प्रति आपत्ति जनाएकी छन्। तर अब जति कराए पनि केही हुनेवाला छैन। यति मात्र हुनेछ, गिरीबन्धु काण्डका नाइकीहरू खोरमा पुग्नेछन् र जग्गा राज्यको नाममा हुनेछ। गिरीबन्धुको विषयमा तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।